ओलीजीको त म कुरै गर्न चाहदिनँ। उहाँमा कुनै राजनीतिक नेतृत्व र नैतिक मूल्य मान्यता भएको नेपाली राजनीतिको सबभन्दा ठुलो अपराधी मैले भन्ने गरेको छु, जसको सरकारले 76 जना मान्छेको हत्या गर्दा पनि एक शब्द त्यो व्यक्तिको मुखबाट निस्किँदैन कि मैले गल्ती गरेँ, श्रद्धाञ्जली दिन्छु, संवेदना दिन्छु। त्यो मान्छे कसरी यो देशको प्रधानमन्त्री हुन सक्छ? त्यो त सबै मूल्यच्युत भएको व्यक्ति हो, कुनै नैतिक आधार छैन। चुनावमा यस्तो पराजय भएको छ, 7 दिन अगाडि त्यो मान्छे भन्छ आरएसपीको 7 8 6 7 8वटा भोट आउँछ, सिट आउँछ भन्छ, आफ्नै 9वटा आएछ, 9वटा कि 10वटा त्यस्तै होइन, 9वटा आएको होइन।
9वटा।
भनेपछि आफ्नै क्षेत्रमा जनताले त्यस्तो तिरस्कार गरिदिए। किन? उनले दमकमा विकास सिकासका काम नगरे त होइन होला नि, गरेका छन्, मैले आफैले देखेको छु। तर कहाँ गयो त? उनी कम्युनिस्ट पार्टीका नेता, कसरी त्यो मान्छे कम्युनिस्ट पार्टीको नेता हुन्छ?
तर
एमाले भित्रमा यो नेतृत्व परिवर्तनको जुन कुरो छ,
यो किन असम्भव भइरहेछ त?
कसरी असम्भव नहोस्? ग्याङ बनाएर, ग्याङ बनाएको र ग्याङबाट शासन गर्यो।
ए,
एमाले भित्र केही व्यक्तिहरू ग्याङ बनाएर बसे, अनि ती ग्याङ कम्युनिस्ट पार्टीमा त फेरि यस्तो आक्रमण गर्ने प्रवृत्ति छ व्यक्तिलाई चाहिँ। देख्नु भएन विद्यादेवी भण्डारीले कुनै बेलामा के भन्ने ओलीजी, पछि उहाँलाई नै के के भन्नुभयो,
असम्भव छ त्यो ग्याङ भत्किन। अहिले त त्यहीँ भित्रको पनि केही भोकल भएको देखिन्छ।
होइन अर्को ग्याङ बन्न सक्छ, त्यहाँभित्र अर्को ग्याङ बन्न सक्छ।
ए, ओली ग्याङ हटाउन अर्को ग्याङ बनेर त्यो आउने ग्याङले पनि फेरि उही बाटो समाउँछ,
किनभने त्यो एमाले भित्रका ती व्यक्तिहरूले लोकतान्त्रिकरण गर्न सक्दैन। किनभने ती आज 20-22 वर्षमा ओलीजीको नेतृत्वमा ती व्यक्तिहरू सबै लोभी पापीहरू एक ठाउँमा जम्मा भएका,
बन्ने चाहिँ ग्याङ नै हो।